ओम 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 ओम। नवदुर्गा दुर्गा भवानी उनी आदि शक्तिको चाहिँ हामीले अहिले यो 2082 सालको विजयदशमीको सुनौलो अवसर पारेर जानी नजानी केही न केही हामीले अभ्यासहरू गऱ्यौँ। पूजा, आराधना, प्रार्थना, वन्दना र अनुष्ठान चाहिँ हामीले चाहिँ गर्ने कोसिस गऱ्यौँ। अब कहीँ हामीले गल्ती, कहीँ त्रुटि यदि भएको छ र भएको हो भने उनी कल्याणी आदि शक्ति माताले क्षमा गर्नुहुनेछ। र आज हाम्रो चाहिँ विसर्जन, दुर्गा भवानीको चाहिँ विसर्जन स्वरूप चाहिँ अर्थात् उनी शक्तिको चाहिँ हामीहरूले आराधना, प्रार्थना, वन्दना, पूजा, अनुष्ठान गरेर शक्ति आर्जन गरेर आज हामीहरूले आफ्नो जो भावी पिँढीका हाम्रा छोरा नातिहरू, पनातिहरू, भाइ बहिनीहरू सबैलाई चाहिँ हामीले उनीहरूको कल्याण, उनीहरूको भविष्य, उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ जीवन र जगत नै चाहिँ अति सुन्दर होस्, राम्रो होस्, सफल होस्, असल होस् भनेर हामीले आशिक, शुभ आशिक उनी परमात्मा, उनी परमेश्वरी महादेवीहरूको शक्तिको स्रोतलाई माध्यम बनाएर हाम्रा यी भावी पिँढीहरू उनीहरू चाहिँ सफल हुन्, असल हुन्। जसरी हामीले धेरै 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 हामीले यी चाहिँ आसुरी, दैत्य, दानव, यी भ्रष्टाचार, यी अत्याचार, यी दुराचार, यो आसुरी रूपी चाहिँ यो हामीले भोग्नु पर्यो, हामीले भोगिरहेको छौँ हामीले चाहिँ त्यो हाम्रो भावी पिँढीकाले चाहिँ त्यो भोग्नु नपरोस्। त्यस्तो चाहिँ हामीले आशिष चाहिँ दिनु सक्दा राम्रो, किनकि अब चाहिँ हामीहरूको त ओह्रालो लागेको घाम जस्तै हो। अब त उनै भावी पिँढीहरूकै चाहिँ हातमा छ यहाँ यो देश, यो जगत अनि यो जीवन। अब उनीहरू खुसी भए, उनीहरू सुखी भए, उनीहरूलाई राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ। यदि उनीहरू दुखी भए, उनीहरू चाहिँ यही चाहिँ दानवी प्रवृत्तिहरू, आसुरी प्रवृत्तिहरूले चाहिँ नराम्रोसँग चाहिँ ताडन र पीडन चाहिँ गर्न थाल्यो भने अब त्यो त चाहिँ त्यसको दुःख, त्यसको चाहिँ जो चाहिँ मार हो, त्यो त हामीले नै सहनुपर्ने हुन्छ त्यो चाहिँ। त्यसकारण हामी आज विजयदशमी अब यो भयो या भएन, सक्यो या सकेन, गऱ्यौँ या गरेनौँ, त्यो आफ्नो ठाउँमा छ। 9 दिनको हामीहरूको शक्तिको साधना गरेर हाम्रा यी सम्पूर्ण असुरी दानवी प्रवृत्तिहरूलाई चाहिँ छेदन गरेर, विनाश गरेर, नाश गरेर चाहिँ आज हामी चोखो, पवित्र, सुन्दर र शक्तिशाली चाहिँ केही न केही त भएकै हुनुपर्छ। र आज हामीले खुसी मनाउनु पर्नेछ। आज हामीले चाहिँ रमाइलो, खुसी, सुख, किनकि केही न केही त हामीले चाहिँ ती आसुरीहरू, दानवहरूलाई चाहिँ जित्ने शक्ति पाएको छौँ हामीले चाहिँ।
भला सम्पूर्ण नहोला। त यति कुरा त हामीले चाहिँ अब यहाँ पक्कै पनि बुझिसकेको छौँ कि यो चाहिँ हामीले जुन अनुष्ठानलाई हामीले केवल यो खालि नवदुर्गा दुर्गा भवानीको सुनौलो अवसर पारेर मात्रै गर्नुपर्छ, अर्थात् दसैँमा मात्रै गर्नुपर्छ भन्ने त्यो सङ्कीर्ण त्यो मानसिकतालाई चाहिँ हामीले अलिकति चाहिँ हटाएर अब यो चाहिँ हामीले महादुर्गा भवानीको चाहिँ यो आराधना, यो प्रार्थना, यो वन्दना, यो साधना, यसलाई हामीले निरन्तरता, अब यो 9 दिनकै चाहिँ अभ्यासले सबै हुन्छ भनेर त त्यो त सम्भव पक्कै पनि छैन। तर यो अभ्यास यदि हामीले चाहिँ जहिले पनि जतिखेर पनि जति हुन सक्छ, कति गर्न सक्छौँ, त्यो अभ्यासहरू हामीले गर्दै गयौँ भने पक्कै पनि चाहिँ कमसे कम चाहिँ आफ्नो परिवार या आफू स्वयं आफूलाई चाहिँ अहिले दास र दान, दास र चाहिँ गुलाम बनाएका यी चाहिँ राक्षसी प्रवृत्तिहरूलाई चाहिँ हामी हटाउन सक्छौँ, बदल्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, विनाश गर्न सक्छौँ। यदि त्यो हुन सक्यो भनेदेखि हामीलाई चाहिएको त्यही होइन र, हामीले खोजेको त्यही होइन र। योगको चाहिँ उद्देश्य र योगको लक्ष्य भनेको नै चाहिँ त्यही मुक्ति र मोक्ष होइन र। एउटा मानिस, एउटा मानवीयताको पराकाष्ठ, एउटा मानव र मानवीयताको पराकाष्ठ, एउटा उच्च मानिस, एउटा सर्वश्रेष्ठ मानिस, एउटा शक्तिशाली मानिस, एउटा निरोगी, अति निरोगी र अति सुन्दर त्यस्तो मानिस बन्नको लागि नै त हामीले यो गरेको अनुष्ठान चाहिँ नि। अहिले हामीले 9 दिन जुन दुर्गा भवानीको चाहिँ हामीले आराधना, वन्दना, साधना गऱ्यौँ, के को लागि गऱ्यौँ त भने एउटा असल मान्छे, एउटा उच्च मान्छे, एउटा सर्वश्रेष्ठ मान्छे जो आजसम्म चाहिँ कसैको गुलाम, कसैको दास बनेर चाहिँ मरिहत्ते मरिहत्ते गरिरहेको यस्तो चाहिँ निकृष्ट सङ्कीर्ण सानो दायरामा बाँचेको त्यो मान्छेलाई चाहिँ एउटा सर्वोच्च उच्च शिखरमा पुर्याउने चाहिँ जुन हामीले यो अहिले गरेको यो अभ्यासहरू हो, साधना, उनी आदि शक्ति दुर्गा भवानीले चाहिँ हामीलाई शक्ति दिनुहुनेछ। भगवान भन्नुहुन्छ, देवी देवताहरू भन्नुहुन्छ, तिमी माग म पुरा गर्छु भन्नुहुन्छ। मैले सङ्कल्प गर्न सक्नुपर्छ, मैले चाहिँ आँट्नु सक्नुपर्छ, म यी सबै चाहिँ यी राक्षसी प्रवृत्तिहरूलाई चाहिँ म यसको सम्पूर्णत विनाश गर्न सकौँ, सके त विश्व जगतको नै चाहिँ, र त्यो हुन सकेन भने आफ्नो देशको, त्यो पनि हुन सकेन भने आफ्नो समाजको, आफ्नो कुलको, त्यो पनि हुन सकेन भने आफ्नो परिवारको, त्यो पनि हुन सकेन भने कमसे कम म र मेरो वरिपरि भएको यी सम्पूर्ण जति पनि छन् यी राक्षसी प्रवृत्तिहरू चाहिँ अहिले हाबी भइरहेको छ। त्यो आसुरी प्रवृत्ति चाहिँ दानवी प्रवृत्तिमाथि विजयको चाहिँ आज शङ्खनाद चाहिँ उद्घोष गर्नु छ हामीले चाहिँ। त्यसैको उपलक्ष्यमा आज हामीले चाहिँ वृक्षारोपण जमरा तयारी गरेको छौँ। हामीले चाहिँ जमराको सन्देश हो, हामीले जति आफूलाई हामीहरूले चाहिँ आफ्नो लागि चाहिँ हामीले स्वस्थ तन्दुरुस्ती निरोगी चाहिँ बनाउनुको लागि प्रयत्न र प्रयास गरेको छौँ, त्यति नै हामीले वनस्पतिको लागि नै केही गर्नुपर्छ। हामीले चाहिँ त्यो वनस्पति चाहिँ हामीहरूको त्यो हरियालीलाई यदि हामीले जोगाउन सक्यौँ, बचाउन सक्यौँ, विकास गर्न सक्यौँ भने अब हामीहरूले आधा ती दानवी र आसुरी प्रवृत्तिलाई चाहिँ हामीले विनाश गर्न सक्छौँ, हामीले त्यति शक्ति पाउन सक्छौँ हामीले चाहिँ। यदि म स्वस्थ, एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी बन्नु छ भने मैले हरियालीको लागि चाहिँ मैले केही गर्नै पर्छ। कमसेकम चाहिँ बाहिर मैले वृक्षारोपण गर्नु सकेन भने कमसेकम चाहिँ यही गहुँ, जौ, तिल, मकै, धानलाई वृक्षारोपण गरेर यति मात्रै चाहिँ गरिदियो भने नि यो पनि एउटा प्रकृतिको लागि ठुलो ठुलो then हुन्छ, ठुलो अवसर हुन्छ। आज लाखौँ होइन, सम्पूर्ण नेपालीहरूको घरमा एक एक घर घरमा यसरी चाहिँ जमरा उमारिएको छ। यो क्रमलाई चाहिँ हामीले निरन्तरता दिन सक्यौँ। यो सन्देश हामीले चाहिँ हामी सम्पूर्ण नेपालीहरू जसले चाहिँ जमरा चाहिँ उमारेको छ, त्यो जमरा केवल एउटा जमरा होइन, यो त चाहिँ एउटा आफ्नो आधा अङ्ग हो। यो चाहिँ म र मेरा सम्पूर्ण चाहिँ जगतका चाहिँ यी जो जे छन् सबैको लागि चाहिँ जुन अहित जो हामीले जतिसुकै गरे पनि यति अलिकति मात्रै हरियालीको चाहिँ विकासको अभियानमा हामी लाग्यौँ भनेदेखि अब यसले चाहिँ निश्चित रूपले आमूल रूपान्तरण परिवर्तन गर्न सक्नेछ। र आज हामीले विजयको उत्सव मनाउनु छ। हामीले चाहिँ टीका लगाएर, टीका लगाउनुको उद्देश्य र अर्थ हो हाम्रो आज्ञा चक्र, जसलाई हामी तेस्रो नेत्र पनि भन्छौँ, जसलाई हामी अतीन्द्रिय शक्ति पनि भन्छौँ। आधुनिक चाहिँ भाषामा हामीले भन्नु पर्यो भने पिनियल र पिट्युटरी ग्रन्थि तथा त्यो उच्च कोटिको हर्मोन्स, जसको चाहिँ सन्तुलन, जसको विकास, जसलाई हामीले बिगार्न पुग्यौँ भनेदेखि चाहिँ सर्वनाश हुन्छ। यो चाहिँ सर्वस्व गुमाउँछौँ हामीले चाहिँ। जसको हामीले विकास गर्यौँ भने हामी सर्वोच्च उच्च शिखरमा जान सक्छौँ हामी चाहिँ। त्यो निधारमा टीका लगाउनु भनेको त्यो टीका टीका नभएर त्यो एउटा मानवको चाहिँ एउटा मानवीयताको चाहिँ विकासको लागि चाहिँ एउटा योगदान हो, त्यो चाहिँ अभियान हो। त्यो चाहिँ हामी हाम्रो आउने भावी पिँढीलाई पनि चाहिँ टीकाको महिमा र महत्त्व चाहिँ हामीले यो यसरी टीका लाउनु पर्छ भनेर चाहिँ प्रेरणा दिनु छ हामीले। दसैँमा त हामीले टीका लाउँछौँ लाउँछौँ, जसरी पनि लाउँछौँ नै, तर यो टीका दसैँमा मात्रै लाउने होइन। यो टीका त चाहिँ एउटा मानवको चाहिँ सर्वोच्च उच्च यो दानवलाई विजय गर्ने एउटा माध्यम हो। यो चाहिँ आसुरी प्रवृत्तिको जुन हाबी हुन्छ त्यसमाथि विजय गर्नु सक्ने चाहिँ एउटा चाहिँ ठुलो ठुलो एउटा चाहिँ हतियार हो यो चाहिँ, अस्त्र र शस्त्र हो यो चाहिँ। यसरी चाहिँ हामीले हाम्रो भावी पिँढीलाई चाहिँ बुझाउन सक्नुपर्छ हामीले चाहिँ। यसकारण चाहिँ हामीले हरेक चाडपर्वमा त हामीले टीका लगाउँछौँ लगाउँछौँ नि कुनै न कुनै रूपले, त त्यसमा चाहिँ हामीले विजय दशमीको सुखद उपलक्ष्यमा त विशेष रूपले लगाउँछौँ हामीले। अझ पहिला पहिला त हामीले निधारै ढपक्क ढाकिने गरेर निधार टीका लगाउने गर्थ्यौँ हामी चाहिँ।
जसरी साधु सन्तहरूले चाहिँ त्रिपुण्ड लगाउँथे। त यो टीका चाहिँ एउटा केवल टीका होइन, यो टीका केवल एउटा दशैं र विजय दशमीको उपलक्ष्यमा मात्रै चाहिँ धारण गर्ने यो टीका होइन, एउटा समग्र मानव कल्याणको लागि चाहिँ गरिने एउटा अनुष्ठान हो यो, एउटा अभियान हो यो चाहिँ। प्रत्येक दिन हामीहरूले चाहिँ टीकाको धारण गर्नु सक्नुपर्ने हुन्छ। हामीले चाहिँ यो दशैंमा लगाउने जस्तो रातो बनाएर टीका त्यस्तै लाउनुपर्छ भन्ने जरुरी छैन। टीका लाउनुको अर्थ र अभिप्राय चाहिँ हामीले हाम्रो यो आज्ञा चक्रमा चाहिँ हामीले त्यो यस्तो एउटा चाहिँ औषधिको लेपन गर्ने हो, त्यहाँ एउटा यस्तो रसायनको त्यहाँ प्रयोग गर्ने हो हामीले चाहिँ। यस्तो एउटा चाहिँ यो प्राविधिक पक्ष हो यो चाहिँ, जो चाहिँ हामी तिलक लगाउँछौँ, त्यो भस्मको तिलको भस्म बनाएर तिलक लगाइन्छ। हामी अष्ट सुगन्धको चाहिँ हामी चाहिँ टीका लगाउँछौँ, हामी चन्दनको टीका लगाउँछौँ, श्रीखण्डको टीका लगाउँछौँ। अझ त्योभन्दा पनि अझ साँचो अर्थमा चाहिँ हामीले टीका नै लगाउने हो भने खरानीको टीका, जसलाई हामीले विभूति भन्छौँ, जसलाई हामी भस्म भन्छौँ हामी चाहिँ, त्यो टीका चाहिँ सर्वश्रेष्ठ टीका मानिन्छ। त्यसकारण त सम्पूर्ण महात्माहरू योगीहरूले निधारभरि चाहिँ खरानी किन घस्छन् उनीहरू, किन लगाउँछन् उनीहरू चाहिँ? कतिपय योगीहरूले त, नागा योगीहरूले त शरीरभरि नै चाहिँ त्यो भस्म लगाउँछन्, खरानी घस्छन्, तर कमसे कम पनि चाहिँ त्यो निधारभरि चाहिँ त्यो खरानीको टीका लगाएर, भस्म लगाएर एउटा सर्वोच्च उच्च मानवीयताको विकासको लागि चाहिँ ठुलो एउटा चाहिँ आन्दोलन गरेको देखिन्छ, ठुलो अभियान। यो हाम्रो वैदिक सनातन धर्मको चाहिँ हाम्रो पूर्वीय दर्शनको चाहिँ हाम्रो बाउबाजेले पुर्खौँदेखिबाट गर्दै आएको, मान्दै आएको, चल्दै आएको, यो केवल एउटा मान्यता होइन। यो चाहिँ यो केवल चाहिँ बाउ आमाले बाउबाजेले लगाए हामी पनि लगाइदिउँ भनेर चाहिँ यसरी लगाउने त्यो टीका होइन नि। यो त असत्यमाथिको सत्यको विजय हो, यो त्यसको प्रतीक हो। यो चाहिँ यो आसुरीहरू चाहिँ दैत्यहरूमाथिको विजयको प्रतीक हो। यो चाहिँ यी रोग व्याधिहरू चाहिँ अशान्ति असन्तुष्टिको चाहिँ यसको समूल विनाशको चाहिँ प्रतीक हो यो चाहिँ टीका चाहिँ। हामी त्यो टीकालाई केवल एउटा चाहिँ यो त दसैँको टीका हो, बस आज एक दिन लगाइदिउँ भनेर चाहिँ यस्तो सोचलाई बदलेर यो टीका यति महत्त्वपूर्ण हुन्छ, किनकि यो टीकाले चाहिँ हाम्रो पिनियल र पिट्युटरी ग्रन्थीलाई चाहिँ सुरक्षा दिन्छ। यसले चाहिँ हाम्रो पिनियल र पिट्युटरी ग्रन्थीको चाहिँ अहिले आधुनिक भाषामा भन्नुपर्दाखेरिमा हामीले पुरानो हाम्रो आज्ञा ग्रन्थी, आज्ञा चक्र भन्यो भने कतिपयले यसलाई विश्वास नगर्लान्, कतिले यो कुरालाई चाहिँ बुझ्ने प्रयास नगर्लान्। त उनीहरूको लागि चाहिँ हामीले यसो भनिदिनु पर्ने हुन्छ कि पिनियल र पिट्युटरी ग्रन्थी जो त्यो यस्तो उच्च कोटिको हर्मोन्स बनाउँछ उसले चाहिँ, जसलाई हामीले चाहिँ योगको भाषामा आज्ञा हर्मोन्स भन्छौँ हामी चाहिँ, जसलाई हामीले आज्ञा चक्र भन्छौँ हामीले चाहिँ। यो ग्रन्थीको आज्ञा बिना त चाहिँ हाम्रो शरीरको एउटा रौँ र एउटा अणु र एउटा चाहिँ रक्तकण सानो सानो कोशिका कुनै पनि चल्दै चल्दैन, चल्दै चल्दैन उसको आदेश बिना चाहिँ, उसको आज्ञा बिना। त्यसकारण यसलाई आज्ञा चक्र भन्ने गरिएको छ। यो यति महत्त्वपूर्ण हुन्छ, यो यति महत्त्वपूर्ण छ। यो आज्ञा चक्रलाई बिगाऱ्यो भने सबै शरीरलाई बिगार्यौँ हामीले चाहिँ, सम्पूर्ण जीवनलाई नै बिगार्यौँ हामीले चाहिँ। अरू सबै बिग्रियो तर यो आज्ञा चक्रलाई चाहिँ हामीले बचाउन सक्यौँ, यो आज्ञा चक्रको विकास गर्न सक्यौँ, अर्थात् यो पिनियल र पिट्युटरी ग्रन्थीको हर्मोन्सको चाहिँ हामीले विकास गर्न सक्यौँ, यसलाई विनाश हुनुबाट रोक्न सक्यौँ। यति मात्रै गर्न सक्यौँ भने अब त्यो एउटा कमजोर मान्छे, एउटा बिरामी मान्छे, एउटा अशक्त मान्छे, एउटा दास र गुलाम भएको मान्छे, जसलाई सर्वहारा भनेर चाहिँ भन्ने गर्छन् मान्छेहरू चाहिँ, सबैबाट हारेको। सर्वहारा भन्नुको मतलब के? सबैबाट हारेको, आफू आफैबाट पनि हारेको, अरूबाट त हार्यो हार्यो, आफू आफैबाट पनि हारेको अर्थ गर्छ यसले चाहिँ सर्वहारा। त्यसमाथि चाहिँ विजय प्राप्त गर्नु छ, विजय हुनु छ, साँच्चीकै विजय दशमी मनाउनु छ र विजय दशमी मानेको हो भने हामी यो टीकाको विज्ञानलाई बुझेर टीका लगाउँ। हामी चाहिँ यो टीकाको वास्तविक चाहिँ प्राविधिक पक्षलाई चाहिँ, वैज्ञानिक पक्षलाई चाहिँ बुझेर चाहिँ हामी टीका लगाउने चाहिँ आफू लगाउँ र अरूलाई पनि लगाउने प्रेरणा दिउँ, हामी चाहिँ सन्देश दिउँ हामी चाहिँ। त्यसै चाहिँ विजय दशमीको टीका भनेर भनेको होइन त, किनकि यो टीकाले चाहिँ आफ्नो सर्वस्व चाहिँ गुमेको गुमाएको चाहिँ आफ्नो चाहिँ रोग शोक भोगदेखि लिएर शारीरिक मानसिक चाहिँ जुन चाहिँ हामीले ध्वस्त र तहस नहस बनाइसकेको चाहिँ यो सम्पूर्ण शरीर र चाहिँ यो मनलाई र मस्तिष्कलाई चाहिँ त्यो एउटा आज्ञा चक्रलाई चाहिँ हामीले टीका लगाएर चाहिँ सुधार दिन सक्छौँ। यदि सुधार्न सकेन भने कमसेकम बिग्रिनबाट बचाउन चाहिँ सक्छौँ हामीले चाहिँ। बिग्रिनबाट मात्रै चाहिँ बच्न सक्यो र बचाउन सक्यो भनेदेखि त बिस्तारै बिस्तारै होला नि त यसको पनि सुधार। त्यो यो चाहिँ हामीले जुन टीका, यो जमरा, यो ठुलो बडाहरूको आशिक यहाँ मन नै मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ वैदिक सनातन धर्म वेद र उपनिषदले यस्तो चाहिँ उद्घोष गरेको हुन्छ। मैले चाहिँ सधैँ र कसैलाई चाहिँ मरिजा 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 भनेर भने मान्छे मर्छ मर्छ। त्यो चाहिँ यदि एकदम पवित्र भावनाबाट उसले त्यो शब्द व्यक्त गरेको छ भने, त्यस्तै गरी यदि चाहिँ तिमी दीर्घायु बन, तिमी निरोगी बन, तिमी असल बन, तिमी सफल बन, तिमी शक्तिशाली शक्तिशाली बन, तिमी सर्वश्रेष्ठ बन भनेर चाहिँ पवित्र हृदयबाट उद्घोष गर्छ भने उसले बोलेको त्यो शब्द चाहिँ पुराको पुरा चाहिँ त्यो सफल हुन्छ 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 हुन्छ। त्यो चाहिँ बोल्छ कसरी, भन्छ कसरी, सङ्कल्प कसरी गर्छ, त्यसमा मात्रै चाहिँ भर पर्ने र फरक पर्ने कुरा हो। त्यसकारण कमसेकम आज अरू दिन जो जे जस्तो भए पनि आफ्नो ठुलो बडा, आफ्नो चाहिँ सम्मानीय, आफ्नो चाहिँ आदरणीय गुरु हुनुहुन्छ कि कुनै विद्वान पण्डितहरू हुनुहुन्छ कि कुनै योगी महात्माहरू हुनुहुन्छ कि या आफ्नो चाहिँ बाउबाजे हुनुहुन्छ कि आफ्नो काका काकीहरू हुनुहुन्छ कि आफ्नो दाईहरू हुनुहुन्छ कि आफूभन्दा चाहिँ उच्च, आफूभन्दा चाहिँ सर्वश्रेष्ठ आफूभन्दा ठुलोहरूको हातबाट चाहिँ त्यो आशिष चाहिँ हामीले आज चाहिँ प्राप्त गर्न सक्छौँ हामीले चाहिँ। तर यसमा जसले चाहिँ त्यो 9 दिनको चाहिँ साधना गरेर, 9 दिनको चाहिँ अनुष्ठान गरेर आदिशक्ति दुर्गा भवानीको चाहिँ त्यो शक्तिलाई चाहिँ अलिकति मात्रै आत्मसात गरेर यदि उसले चाहिँ आफ्नो भावी पिँढीलाई चाहिँ उसले आशिष दिन्छ भनेदेखि त्यो त फलीभूत हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ, हुन्छ। त्यो चाहिँ मामुली कुरो होइन त, यो सानो कुरो होइन त। हामीले सम्पत्ति चाहिँ छोराछोरीलाई अंश बन्डा गर्छौँ, त्यो सम्पत्ति अंश बन्डा गरेर के गर्ने? त्यो केटाकेटीले बुझेन भनेदेखि त्यो तुरुन्तै ध्वस्त बनाउन सक्छ, नष्ट हुन सक्छ त्यो। त हामीले हाम्रो छोराछोरीलाई, हाम्रो भावी पिँढीलाई चाहिँ हामीले यस्तो चाहिँ अंश दिन सकौँ जो कि उनीहरू सफल हुनुहोस्, उनीहरू स्वस्थ बनोस्, उनीहरू निरोगी बनोस्, उनीहरूको चाहिँ एकदम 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 चाहिँ सात्विक चाहिँ शरीर र मन चाहिँ जब स्वस्थ, तन्दुरुस्ती, निरोगीको चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ कामना गर्न सक्यौँ, त्यस्तो हामीले उनीहरूलाई बन्न र बनाउने चाहिँ प्रेरणा दिन सक्यौँ भने त्योभन्दा ठुलो अंश, त्योभन्दा ठुलो सम्पत्ति संसारमा अर्को कुनै पनि सम्पत्ति त्यो अंश नै हुँदैन। चोरेर, ढाँटेर, ठगेर चाहिँ थुपारेको चाहिँ त्यो पैसाको त्यो जग्गा जमिनलाई चाहिँ अंश बन्डा गर्छौँ हामी चाहिँ, तर त्यसको बदलामा चाहिँ हामीहरूले चाहिँ अलिकति मात्रै 9 दिन चाहिँ त्यो आमा दुर्गा भवानी आदि शक्तिको चाहिँ आराधना गरेर हामीले चाहिँ त्यो एउटा उद्घोष गर्न सक्यौँ कि मेरा भावी सन्ततिहरू उनीहरू निरोगी होस्, रोगमुक्त होस्, मेरो परिवार निरोगी भयो भने म ढुक्क हुन सक्छु, मेरो परिवार खुसी र सुखी भयो भने म पनि खुसी हुन सक्छु, मेरो परिवारले चाहिँ उच्चता चाहिँ सर्वश्रेष्ठ चाहिँ त्यो उपलब्धि गर्न सक्यो भने त्यो पनि मेरै उपलब्धि हो। त्यो चाहिँ त्यो यो चाहिँ विजयदशमीको चाहिँ सुनौलो अवसरमा चाहिँ हामीले यी यस्ता कुरा चाहिँ जुन वैदिक सनातन धर्मले चाहिँ भन्न खोजेको, गर्न खोजेको यो वैज्ञानिक पक्षलाई, प्राविधिक पक्षलाई हामी अलिकति चाहिँ पहिला आफू बुझौँ र अरूलाई पनि बुझाउने कोसिस गरौँ। हामी चाहिँ अहिले चाहिँ अधिकांशको मान्छेहरूको मुखबाट सुनिन्छ दसैँ आयो दसैँ आयो भनेर कति खुसी भएका हुन्छन् ती बच्चा केटाकेटीहरू, तर तिनी अभिभावकहरू चाहिँ दसैँ होइन दशा आयो भनेर चाहिँ भन्छन् बिचरा चाहिँ। दसैँलाई दशाको रूपमा चाहिँ रूपान्तरण गरेका छन् यहाँ चाहिँ अहिले चाहिँ, किनकि बुझेनन् नि त, कसैले बुझाइदिएन नि त। दसैँको मतलब चाहिँ खालि त्यो चाहिँ मिठो मिठो खानु होइन नि, दसैँको मतलब चाहिँ त्यो राम्रो राम्रो लाउनु, नयाँ नयाँ लुगा लाउनु होइन नि। दसैँ भनेको विजय, यहाँ विजय, विजय भनेको मामुली कुरो होइन नि। विजय भनेको सफल हुनु हो, विजय भनेको असल हुनु हो, विजय भनेको सर्वश्रेष्ठ हुनु हो। के मिठो मिठो खाएर विजय हुन्छ त? के नयाँ लुगा राम्रो लुगा लगाएर विजय हुन्छ त? होइन नि त्यो। होइन, लगाउँ, त्यसको मतलब हामीले मिठो नखाउँ भन्ने छैन, राम्रो नलगाउँ भन्ने पनि होइन, तर जुन वास्तविक चाहिँ बुझ्नुपर्नेलाई नबुझेर हामीले दसैँलाई चाहिँ दशा बनाउन पुग्यौँ हामीले चाहिँ। यो दसैँको चाहिँ एउटा मात्रै त्यो टिकाको चाहिँ हामीले विज्ञानलाई राम्रो बुझ्न सक्यौँ भनेदेखि चाहिँ त्यो एउटा टिकाले चाहिँ सम्पूर्ण चाहिँ हाम्रो पिनियल र पिट्युटरी ग्रन्थि, हाम्रो तेस्रो नेत्र, हाम्रो सम्पूर्ण ज्ञानेन्द्रिय, हाम्रो सोच्ने क्षमता, त्यसले आमूल आमूल रूपान्तरण परिवर्तन गर्नु सक्छ। त्यति शक्तिशाली अवसर हो यो चाहिँ नि। त प्रत्येक दिन चाहिँ नि यदि हामीले चाहिँ नि त्यो टीका लगाउनुको मतलब हरेक दिन हामीले विजय उत्सव मनाउनु हो हामीले चाहिँ नि। किनकि चाहिँ नि जसले चाहिँ नि यो भ्रूमध्यमा चाहिँ नि टीकाको चाहिँ नि धारण गर्छ, उसले त आफ्नो पिनियल र पिट्युटरी ग्रन्थीलाई चाहिँ नि कमसेकम विकास गर्नु नसके पनि बिग्रिनबाट चाहिँ बचाउँछ, यति त ग्यारेन्टी हुन्छ। यो यदि प्रयोग गरेर हेरेमा थाहा हुने कुरा हो। यो चाहिँ कुनै यो भाषण होइन, यो कुनै केवल यो फोस्रो प्रवचन होइन। यो चाहिँ नि यो यथार्थ धरातलमा आएर हामीले यसको प्रयोगात्मक रूपबाट अनुसन्धान गऱ्यौँ भनेदेखि यो हामीले आफै स्वतः बुझ्न सक्ने चाहिँ नि यो एउटा चाहिँ नि विशेष चाहिँ नि अभियान हो यो चाहिँ नि। त्यसकारण चाहिँ नि हामीले दसैँमा त ठिक छ, हामी पुरा रातो चाहिँ नि टिकाले चाहिँ निधार ढाक्ने कोसिस गरौँ, हामी यस्तो ठुलो टिका लगाउँ हामी चाहिँ नि। यदि त्यो भएन भने कमसेकम चाहिँ नि त्यो भ्रूमध्यको मध्यमा सानो एउटा टिका त लगाउँ हामी चाहिँ नि, अरूलाई पनि लगाउँ र आफू पनि लगाउँ हामी चाहिँ नि। अनि त्यसपछि हामी यो पनि सन्देश दिउँ हामी चाहिँ नि कि विश्वलाई हामी यो सन्देश दिउँ कि चाहिँ नि आज्ञा चक्रमा अर्थात् भ्रूमध्यमा हाम्रो निधारमा चाहिँ नि एउटा सानो टिका लगाउँदा त्यो टिकाको कति महत्त्व र महिमा छ। सम्पूर्ण शरीरलाई चाहिँ हामीले चाहिँ बलवान र शक्तिवान बनाउँ हामी चाहिँ सुन्दर र चाहिँ अति अति चाहिँ सौन्दर्यवान बनाउँ हामी चाहिँ। तर त्यो हाम्रो आज्ञा चक्र, हाम्रो त्यो तेस्रो नेत्र, हाम्रो त्यो पिनियल र पिट्युटरी ग्रन्थीको त्यो हर्मोन्स चाहिँ बिग्रियो भनेदेखि चाहिँ अनि के हुन्छ ल हामी कल्पना गरौँ त, कल्पना गरौँ त हामी। जसको आज्ञाले, जसको आदेशले, जसको सहयोगले सम्पूर्ण यो शरीर, सम्पूर्ण यो मन, सम्पूर्ण शरीरको हाम्रो चाहिँ हाम्रो प्रणालीहरू, हाम्रो सिस्टमहरू चाहिँ हाम्रो श्वास प्रणाली, हाम्रो रक्त प्रणाली, यस्ता कति कति हाम्रा यस्ता प्रणालीहरू छन् हाम्रो शरीरमा चाहिँ ती सबैका चाहिँ यसरी त मेडिकल साइन्समा पनि यसलाई मास्टर ग्ल्यान्ड भन्ने गरेको हुन्छ। ऊ त मास्टर हो, ऊ त चाहिँ ऊ त निर्देशक हो, ऊ चाहिँ त ऊ त चाहिँ आज्ञा दिनेवाला चाहिँ ऊ त मालिक हो, ऊ त चाहिँ। यदि एउटा परिवारको चाहिँ मालिक, एउटा ठुलो कारखानाको एउटा मालिकलाई चाहिँ केही भयो भने के होला हामी कल्पना गर्न सक्छौँ नि त हामी चाहिँ। जसरी अहिले चाहिँ देशको चाहिँ राजनीतिको चाहिँ नेताहरू चाहिँ बिग्रिनाले देशै बिग्रियो अहिले चाहिँ। ठिक यसरी नै चाहिँ एउटा मान्छेको चाहिँ पिनियल ग्रन्थि, पिट्युटरी ग्रन्थि, यो आज्ञा ग्रन्थि, यो भ्रूमध्य ग्रन्थि, यदि यसलाई चाहिँ हामीले कमसेकम बिग्रिनुबाट मात्रै चाहिँ बचाउनु छ भने हामीले नित्य टिकाको धारण गर्ने अभ्यास गरौँ हामी चाहिँ, र अरूलाई पनि चाहिँ अभ्यास गर्ने प्रयास गरौँ हामी चाहिँ। हामी आधुनिक बनेर चाहिँ हामी चाहिँ एकदमसँग चाहिँ अत्याधुनिक बनेर भन्छन् मान्छेहरू चाहिँ कहाँ टिका लगाउँ, त्यो त पुरानो जमानाको चाहिँ त्यो प्रथा हो, त्यो चाहिँ कहाँ त्यस्तो टिका लगाउने भन्छन् उनीहरू, किन बिचरा बुझेको छैन नि त उनीहरूले चाहिँ। यदि उनीहरूलाई चाहिँ यो चाहिँ टिका भनेको चाहिँ पिनियल र पिट्युटरी ग्रन्थीको चाहिँ विकासको लागि चाहिँ लगाउने एउटा ठुलो अभियान हो यो चाहिँ, ठुलो उत्सव हो यो चाहिँ।
त्यसकारण त हामीले विजय दशमीलाई विजय दशमीको रूपमा चाहिँ हामीले उल्लासको रूपमा चाहिँ टीका धारण गर्छौँ हामीले चाहिँ। किन विजय दशमी भन्छौँ यसलाई चाहिँ हामीले? टीका मात्रै भन्दै पनि त भइहाल्थ्यो नि त। टीकाको साथमा विजय किन जोडेको त हामीले यसलाई चाहिँ? किन विजय जोड्नु परेको यसलाई चाहिँ? विजय नजोड्दै पनि त हुन्थ्यो नि त, टीका मात्रै भन्दै भइहाल्थ्यो त। तर होइन नि, यो भित्र ठुलो रहस्य छ, यो भित्र ठुलो मेकानिजम छ, वैज्ञानिकता छ यसभित्र चाहिँ नि। त हामी आज विजय दशमी कमसेकम हामीले कसैलाई टीका लगाइदिएन भने यो टीकाको महत्त्व र महिमा मात्रै चाहिँ बुझाइदिनु सक्यो भनेदेखि हामीले चाहिँ नि विजय दशमीको चाहिँ उत्सव मनायौँ, हामीले चाहिँ नि भव्य भव्य उत्सव मनायौँ हामीले चाहिँ। हवस् त, शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। यो टीकाको महत्त्व र महिमालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आज साइड पारेर चाहिँ आफू पनि लगाउँ र सबैलाई लगाउने प्रेरणा दिउँ हामी र यसरी विजय दशमीको उत्सव मनाउँ हामीहरू चाहिँ। ओम